स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो, नमस्ते, आइपुग्छ सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु। गुड मर्निङ। म चाहिँ आज तरकारी, ए भयो, सबै पैसा हराउँछ के। बिहानै तरकारी ल्याउनु जाने भनेको, अब पकाउने भनेको तरकारी केही छैन के। हेर न कस्तो बनाएको। बिहानै लिप घसबक गरिसकेँ। अलि हराउनु पर्छ, मैले यस्तरी दिन्छु। अहिले आफ्नो पैसा मात्रै भए पो, अरूको पनि हो। चप्पल लगाऊ यहाँ, चप्पल। अलिक खसाल्नुपर्छ नि। के अरे? तरकारी त पकाएर भित्रै त लग्यो हो, हिजो साँझ सबै। उहाँ हिजो करेला त्यहाँदेखि लिएर आएको। हजुर। के अरे?
त्यहाँ अरे के बड्डी हुनुहुन्न अरे के त्यहाँ फेरि अरे।
ए। त्यस्तो।
म त बड्डी भने बड्डी भने आउँदैन।
कस्तो तरकारीहरू छन्, हामी किन यति अल्छ्यौँ, केही लगाउन्न हामीले।
सिमी रोइन्छ, म पनि अस्ति आएर सिमी भेटाइनँ, अहिले पनि सिमी छैन।
छन् अलिअलि। टिपिदिनु सबै। बोरी, सिमी। तरकारीहरू, सिमी, बोरी, करेला लिएर आयौँ नि सानो हामीले। नि? ल्याऊ। ल्याऊ पैसा। ल्याऊ। गरेको गोजी, गोजी छैन, केमा हाल्ने तिमीले त्यहाँ? हेर न, यो मान्छेलाई हेर न, बजार जानबाट। कपडा झोला। केसमा छ तिम्रो कपडा? केमा छ तिम्रो कपडा? निकाल आफै, निकाल। निकाल आफै। अब उत्तानो बजार जानबाट उत्तानो हुनु पर्ला क्या। आफै निकाल।
उहाँ गइहाल्छ नि भन्ने हेरेको छ।
म निकाल्दिनँ, म जान्छु। जसो नि गरोस् यसलाई। नलैजाने यसलाई। जान नि, उहाँ गएर सताउँछ यसले। कहाँ छन् कपडा तेरो? हँ? यो ढोका लगाइदिने यसलाई, यहीँ बसाल्ने, लग्ने नि यसलाई बजार जानु, जानु, गइजानु बारे। ए, यहाँ खान तेरो कपडा, यहाँ खाने। यसमा खान। सताउँछ वा, अनि थाहा हुन्छ, खुब लग्ने, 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 लग्ने गर्नुमा। यहाँ खान कपडा, यसमा खान। बजार गएर मैले के ल्याइदिन्छु त? के रे? यस्तो हो? यस्तो गर्ने ल्याइदिन्छु? हजुर। के ल्याइदिन्छु भन त मलाई? फेरि छिटो कपडा निकालिदिन्छु नि म। आमा जान लाइन भयो, आमा जान लाइन भयो, झर, झर, झर। खुसीले नाचेर क्या। देखा, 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 खुसीले ऊ। के कपडा लाउँछु? यो च्यात्या, यो च्यात्या के? अस्ति च्यात्या। ए लगाऊ ल। ए, यो लगाऊ। यो च्यात्या के यो कपडा?
लगा हो, त्यही लगा हो। स्याबास, घाम मान्छ कि?
अरू पातलो खाले। बजार जानबाट।
जान्छु भन।
छोडेर जान लाग्यो त मलाई?
हस् भन।
छोडेर जान लाग्यो?
यहाँ पैसा चाहियो।
खुसीले गदगद भएर।
बैंकमा।
गुड्छ च्याप्पे पछाडि। के ल्याइदिन्छु मलाई? के ल्याइदिन्छु?
हो, हो, जान्छ मेरो।
कति?
हो, हो, हुन्छ।
सताए उहाँ।
छिटो आउने रे क्या।
म नजाने? पहिलोपटक होला मेरो छोराले मलाई एक्लै छोडेर बजार गएको सायद। सायद नै हो भने मैले त्यसलाई कहिले बजार पठाएको थिएन एक्लै। आज पहिलोपटक गएको छ। जति रोए पनि चिच्याइ नि कराए नि म कहिल्यै जान दिँदैन थिएँ। आज टाइम पनि ढिला भएको छ नि त। अनि हामी दिउँसभरि सुतेको, अनि उठेर पठाएको।
एउटा अमरै चोर्न मन थियो, फेरि मम्मी आएर कराउनु हुने कि भन्ने जस्तो लाग्छ, किनकि गनेर राख्नु भएको नि अमरै। मलाई कस्तो खान मन लागेको कि अमरै नुन खोर्सानी। मैले बिहान चटनी बनाउँदाखेरि चाहिँ अलिकति बड्कामा नुन खोर्सानी पिसेको राखेको हो कि खानाबाट। अनि अमरै चाहिँ कहाँबाट लिएर खानु, अमरै नै छैन। हेर न, मैले नुन खोर्सानी यहाँ राखिरहेको हो, यी अमरै नै छैन, कहाँदेखि लिएर खानु? कस्तो खानु मन लाग्छ मलाई अमरै र नुन खोर्सानी। त्यहाँ मेरो मुखदेखि पानी नै आयो। यति धेरै खानु मन लाग्यो, यति धेरै। मलाई चाहिँ अर्को दिनमा गोरु फुकाउने भनेर अब यो चाहिँ यिनी गोरु फुकाउँछ। हेर न भगवान्, यिनी चल्लाहरूले हुक्क पारेको भने दाना हेर न पोखाएर। यसै अङ्कल फुकाउनु लाग्यो भयो, म नि फुकाउनु पऱ्यो। अनि गोरुले मेरो प्राण खाइदियो के। हे भगवान्, यस्तो दौडी चढिनीहरू, यस्तो चोर हिँडेको, बाप रे बाप, घुमेको घुमे घुमेको घुमे प्राण खाइदिइसक्यो यिनीहरूले मेरो। कस्तो दौडिन सकेको हो, छपक लगाएर चर्न पनि नसक्ने भने। यदि बाबुसँग भइदिएको भए झन् मेरो हालत आज के हुन्थ्यो होला भनेको छु मैले। अरू दिन जस्तो नदौडे जस्तो लाग्छ, सास मर्न लागिसकेँ। आज बहुत दौडी लागेको मलाई, एकछिन अटिँदैन भने। हिँडेको हिँडी, दौडेको दौडे, भागेको भागे, नगरेर होइन चोर्न हिँडेको हिँडी। अलि यो नर्सरीमा चर्न आएको देख्यो भने मार्लान् कि नै। हे भगवान्, अझ माथि माथितिर हिँड्छन् दुई। कति रिस उठाएको मलाई, सोच्नु सकेको घिनाउन गोरुहरूले अरूहरूले अहिले त लगिसकेको छ। उता खेतमा त्यत्तिकै छोडिदिएको थिएँ कि, त्यही पनि चरिरहेको थियो कि तिनी गोरुहरू। यिनी गोरुहरू म हेर्न बसेको छु र पनि एक साइडबाट फुत्त फुत्त चोर्न हिँडिरहेको छन् भने। र तिनीहरू दौडेका दौडेर कहाँ पुग्यो, कस्तो दौडेछन् तिनीहरू, देखियो। मलाई नचिनेका हुन् कि म ग्वाला धेरै खासै आउँदैन, कहिले कसो आउँसी पुन्नी लागे जसरी आउँछु। तर बुवाले फुकाइराख्नु भएको हुन्छ नि त ज्यादा, साँझ बिहान बुवाले फुकाउनुहुन्छ, म त खासै आउँदैन। बुवा कोही जानुभयो भने मात्रै फुकाए भन्नुहुन्छ, अनि फुकाउँछु, नत्र आउँदैन। त्यही भएर यिनीहरूले मलाई नचिनेका हुन् कि क्या हो। म पनि तिमीहरूको गोसा हो त, पहिला त म पनि फुकाउँथेँ, तिमीहरूलाई चराउँथेँ, अहिले तिमीहरूले मलाई कस्तो दुःख दिइरहेको भने यस्तो दुःख। पहिले म फुकाउनु बेला पहिले यस्तै लड्ने मतलब दौडिने लड्ने के गोरुहरू। अनि मेरो बुढाले भन्नुहुन्थ्यो कि देवरसँग यस्तो यस्तो बेलामा यसलाई धेरै ग्वाला नपठाऊ, म लोटेर निलो बनाएको थिएँ कि पेटमा, अनि बच्चालाई असर पर्छ, यस्तो हुन्छ उस्तो हुन्छ, अनि ग्वाला जान नसक्ने होइन कि ग्वाला जान सक्ने, तर गोरु राम्रो छैन भनेर चाहिँ देवरलाई जिम्मा दिनुभएको थियो कि गोरु हेर्न। त्यहाँदेखि म खासै ग्वाला गएको थिइनँ, तर अहिले त मेरो प्राण खान लाग्यो यिनीहरूले। मलाई अमरै ल्याइदिएर आउनुभयो ऊ त्यहाँले, अघि भनेको थिएँ मैले नुन खोर्सानी पिसेर राखेँ मैले, अमरै खानु पाएको छैन भनेर दुईवटा ल्याइदिनु भएको छ। यहाँ पनि राखेको छु मैले एउटा, मम्मीले अचार खाने भनेर एउटा चाहिँ राखिदिइहाल्नु भयो, यहाँले राखिदिनु भयो अचार खाने भनेर।
बाबु जर्किन लगायो त अब त चोर ल्याएर ठाउँ ठाउँ देखाऊ है, त्यो हाम्रो घरको होला।
पर घरको त लिएर आउनुभयो
मैले पाक्ने राखेँ हेर त,
खाना।
ल्याएछन् दुईटा
मैले होइन,
पाइसकेको भने
हाम्रो घरमा नयाँ पाहुना आउनुभयो है टन्नै।
पर कस्तो राम्रो आउनुहुन्छ के एउटा
यहाँ चाहिँ अस्ति नै आउनुभएको दिदीको बहिनी हुनुहुन्छ, ठुलोमम्मीको छोरी, बिहेमा पनि जानुभएको थियो त्यहाँ दिदीहरू, त्यहाँ दिदी नै ठुलबुवा ठुलोमम्मी जानुभएको थियो त्यहाँको छोरी। अनि यहाँ चाहिँ के भन्नुपर्छ यहाँको मम्मीलाई त्यो थाहा छैन।
आन्टी
आन्टी, यहाँ आन्टीको छोरी पर्नुभयो, कति क्युट क्युट आउनुभयो।
राम्रो सानो त माइजू र उता सानो आन्टी आमा सानो
खै यहाँ तपाईँलाई तपाईँको मम्मीलाई के भन्नुपर्छ?
त्यो पनि
ए यहाँ पनि आन्टी, यहाँ चाहिँ पहिला पनि आउनुभएको थियो, यहाँ पनि आउनु भएको अरे, खासै याद छैन मलाई। यहाँ तिनवटा मात्रै याद भएको भनेको त्यहाँलाई हो। म त गइगयो पानी ल्याउन। भिडियो कल हुने भयो, अब पानी ल्याउनु पर्ने। ए नुन खोर्सानी छ यहाँ, म नुन खोर्सानी लग्नु बिर्सेँ त मैले, बिहान पिसेर राखेको नुन खोर्सानी यहाँ कि यस्तो राखिरहेको छ नि त। ल अमरी खाएको यस्तो पिरो भएको कि, यस्तो पिरो भएको कि अघि खाएको अहिलेसम्म सुसाइरहेको छ, मुखबाट पानी आएको आइछ पुरा पिरो भएर।
पाहुनाहरू पनि गइसक्नु भयो। भोलि बिहान चाहिँ खाना खान यहीँ आउँछौँ भनेर उता आफन्तीको घर। ठिकै छ नि त। अनि भन्दै हुनुहुन्थ्यो, भोलि आउँछौँ अनि खाना मिलेर बनाउँला है भन्दै हुनुहुन्थ्यो। केही छैन। ओके गाइस, कस्तो पिरो भएको छ। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। यस्तो पिरो भएको, यस्तो पिरो भएको ह। Next day, next vlog. Bye bye.